देख्न सकते इधर से गैंडा छिरायो अभी भर्खर भर्खर, ताजा ताजा। अभी हम किधर भने नि,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के भयो सोच्नु दिनु एकछिन। अभी हम
Amazon
Amazon के most world danger. मैं नेपालीमै भन्छु, अब हिन्दीमा सक्दैन मैं। सो हेलो नमस्ते, म मिलन छेत्री हजुरहरूलाई welcome गर्छु न्यू डे न्यू ब्लगमा। के छ मेरो दाजुभाइहरू तथा प्यारा प्यारा दिदीबहिनीहरू, आशा गर्छु हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र हिजो बेलुका पानी परेको थियो, आज चाहिँ मौसम कति सफा सुन्दर देखाएको छ होला होइन, मजाले। र आजको थम्बनेल टाइटल हजुरले हेरिसक्नु होला। आज चाहिँ म, पापा, दाई, भिनाजु हामी सबैजना चाहिँ अहिले चाहिँ हामी जङ्गलमा जान्छौँ च्याउ खोज्न। अहिले चाहिँ रेनिङ सिजन छ, त्यही भएर चाहिँ यस बेला चाहिँ च्याउहरू अनि न्युरो पनि पाउँछ, तामा पनि पाउँछ, अर्ग्यानिक सब्जीहरू पाउँछ होइन। सो हामी चाहिँ त्यही खोज्न जान्छौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु। सब्सक्राइब बटन एकदम फ्री छ हाम्रो यहाँ। भिनाजु ल यहाँ हाई हेलो भन्नु, पापा दाई हेर। तर कस्तो दामी देख्यो पानी परेर हरियाली कति दामी देख्यो तर होइन, सुन्दर तरिकाले देख्यो मजाले। अब हजुर मजाले हेर्नु होला, स्किप नगरी म तपाईँलाई देखाउनेवाला छु। हाम्रो अब बाटो नि यस्तै छ, गाउँठाउँको बाटो नि यस्तै छ हो दाजुभाइहरू। पानीले त के छ के छ, खोला पनि बढ्यो होला अहिले त। कति ह्यान्डसम देख्यो होला है, क्यामेराको कमाल छ है, यति ह्यान्डसम त छैन नि म। अरे सो दाजुभाइ दिदीबहिनी, अब चाहिँ हामी चाहिँ खोला तर्न आँटेको। अनि हाम्रो दाइ पनि बल्ल सब झोला झोला बोकेर। दाइ यहाँ हेर्नु त, हेलो भन्नु कस्तो हेलो हेलो, यहाँ नहेरेको थियो हेलो हेलो हेलो। अनि अब चाहिँ हामी चाहिँ खोला तर्नलाई मैले पानी परेको थियो नि, त्यसले बढायो। अहिले त घटेको थियो, अहिले बढायो। बिस्तारै नै जङ्गलमा पुरा शान्त छ दाजुभाइ दिदीबहिनीहरू, एकदमै मान्छे अब लोट भेट्दैन ठाउँभित्र।
यो बाटो गएको थिएन क्या, उताबाट हिँड्दा आएको थियो मान्छे।
चप्पल त चप्पल निकालेर हिँड्ने क्या बरु। बढ्छ है क्या। आम्मामामा। पहिला पहिला चाहिँ त्यस्तो बढेको थिएन, यो पानीले गर्दा हो बढ्यो। झन् त त्यहाँ त झन् गहिरो होला नि दाइ। आम्मामा के चप्पल अनि के अड्क्यो? आम्मामा यहाँ त त्यो त कति पानी बढेको। आम्मामा दाजुभाइ दिदी, ओहो यो त भिजिसक्यो। अरे भिजेको छ ल आम्मामा। झन् अझै बढ्थ्यो होला यो त यहाँ त तिर यहाँ यत्रो यत्रो आयो। झन् आएको भए त बढ्थ्यो नि। ल है हेर्दै जाने मेन वाइल्ड जिन्दगी छ। देख्न सकते इधर से गैंडा छिरायो अभी भर्खर भर्खर, ताजा ताजा। अभी हम किधर भने नि,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के भयो सोच्नु दिनु एकछिन। अभी हम अमेजन के most world। Danger. मैं नेपालीमै भन्छु, अब हिन्दीमा सक्दैन मैं। सो हेलो नमस्ते, म मिलन छेत्री हजुरहरूलाई welcome गर्छु न्यू डे न्यू ब्लगमा। के छ मेरो दाजुभाइहरू तथा प्यारा प्यारा दिदीबहिनीहरू, आशा गर्छु हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। र हिजो बेलुका पानी परेको थियो, आज चाहिँ मौसम कति सफा सुन्दर देखाएको छ होला होइन, मजाले। र आजको थम्बनेल टाइटल हजुरले हेरिसक्नु होला। आज चाहिँ म, पापा, दाई, भिनाजु हामी सबैजना चाहिँ अहिले चाहिँ हामी जङ्गलमा जान्छौँ च्याउ खोज्न। अहिले चाहिँ रेनिङ सिजन छ, त्यही भएर चाहिँ यस बेला चाहिँ च्याउहरू अनि न्युरो पनि पाउँछ, तामा पनि पाउँछ, अर्ग्यानिक सब्जीहरू पाउँछ होइन। सो हामी चाहिँ त्यही खोज्न जान्छौँ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्न नबिर्सिनु। सब्सक्राइब बटन एकदम फ्री छ हाम्रो यहाँ। भिनाजु ल यहाँ हाई हेलो भन्नु, पापा दाई हेर तर कस्तो दामी देख्यो पानी परेर हरियाली कति दामी देख्यो तर होइन, सुन्दर तरिकाले देख्यो मजाले। अब हजुर मजाले हेर्नु होला, स्किप नगरी म तपाईँलाई देखाउनेवाला छु। हाम्रो अब बाटो नि यस्तै छ, गाउँठाउँको बाटो नि यस्तै छ हो दाजुभाइहरू। पानीले त के छ के छ, खोला पनि बढ्यो होला अहिले त। कति ह्यान्डसम देख्यो होला है, क्यामेराको कमाल छ है, यति ह्यान्डसम त छैन नि म। अरे सो दाजुभाइ दिदीबहिनी, अब चाहिँ हामी चाहिँ खोला तर्न आँटेको। अनि हाम्रो दाइ पनि बल्ल सब झोला झोला बोकेर। दाइ यहाँ हेर्नु त, हेलो भन्नु कस्तो हेलो हेलो, यहाँ नहेरेको थियो हेलो हेलो हेलो। अनि अब चाहिँ हामी चाहिँ खोला तर्न मैले पानी परेको थियो नि, त्यसले बढायो। अहिले त घटेको थियो, अहिले बढायो। बिस्तारै नै जङ्गलमा पनि पुरा शान्त छ दाजुभाइ दिदीबहिनीहरू, एकदमै मान्छे अब लोट भेट्दैन ठाउँभित्र।
यो बाटो गएको थिएन क्या, उताबाट हिँड्दा आएको थियो मान्छे।
चप्पल त चप्पल निकालेर हिँड्ने क्या बरु, बढ्छ है क्या। आम्मामामा। पहिला पहिला चाहिँ त्यस्तो बढेको थिएन, यो पानीले गर्दा हो बढ्यो। झन् त त्यहाँ त झन् गहिरो होला नि दाइ। आम्मामा के चप्पल अनि के अड्क्यो? आम्मामा यहाँ त त्यो त कति पानी बढेको। आम्मामा दाजुभाइ दिदी, ओहो यो त भिजिसक्यो। अरे भिजेको छ ल आम्मामा। झन् अझै बढ्थ्यो होला यो त यहाँ त तिर यहाँ यत्रो यत्रो आयो। झन् आएको भए त बढ्थ्यो नि। ल है हेर्दै जाने मेन वाइल्ड जिन्दगी छ। देख्न सकते इधर से गैंडा छिरायो अभी भर्खर भर्खर, ताजा ताजा। अभी हम किधर भने नि,
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
के भयो सोच्नु दिनु एकछिन। अभी हम अमेजन के most world।
World Danger.
dangerous.
मैं नेपालीमै भन्छु, अब हिन्दीमा सक्दैन, मैं नेपालीमै कुरा गरूँगा। के भन्छ?
चढ्दैछ तेरो खुट्टामा। तेरो खुट्टामा जुका चढ्दैछ है भाइ, म्यान भर्सेस वाइल्ड।
छैन।
छैन, देखा चला। उयो यतापट्टि खुट्टा उठ्यो।
खै कहाँ? खै कहाँ? ए जुका पनि, ए भगवान्, खै कहाँ छ?
तेरो हात चढिसक्यो छ।
जुका हेर्नु न यहाँ देख्यो। सो हामी चाहिँ म्यान भर्सेस वाइल्डमा अनि म्यान भर्सेस वाइल्डको जङ्गलमा छिर्सक्यो।
झन्डै खाली जुका टाँसेन त्यही मनि होला।
एउटा दुईवटा डाइनोसर पनि पाउन सक्छ यहाँ चाहिँ। अलिक गाह्रो छ, सतर्क भएर हिँड्नुपर्छ। भर्खरै भर्खरै ताजा ताजा गैँडा सर्लक सर्लक गएको देखेको छ त्यहाँ चाहिँ, पुरै माडेर गएको है। यता पनि गएको जस्तो लागिरहेछ। सो अब कतिको डाइनोसर पाउन सक्छ त्यो चाहिँ हेर्नु होला मजाले। दाइ, आज के के पाउन सक्छ अरे?
आज बहुत कुछ मिल सकता है।
बहुत कुछ मिल सकता है, बहुत ज्यादा डेन्जर है इधर।
डाँडा कालिका भनेपछि के अरे, च्यान डाँडा भनेपछि यही बाटो हो। च्यान डाँडाबाट।
अनि भर्खर भर्खर गैँडाको
ल, हातमा रेडी है, त्यहीँ च्यान डाँडा बसिरहनु नि।
कुछ भी हो सकता है, सब सेफ्टी हो पहिले। दाइले त झन्
तामा काट्ने कि उद्धार राखिरहेको थिएँ मैले, होइन?
आयो भने झ्याप्प हानिदिने हो दाइ।
काट्दा तामा।
दाइ, आयो भने झ्याप्प हानिदिने हो।
च्याउ पनि छ। आयो भने यस्तो बवाल झ्याप्पै हानिदिने।
दिइहाल्ने, हानिदिने हो, त्यो पर्लो डाइनोसर आयो भने।
डाइनोसर चाहिँ अलि बढी ओभर हुन्छ, होइन?
के अरे?
डाइनोसरको युग चाहिँ गइसक्यो। जे भयो नि अहिले जङ्गलमा बाघ गैँडा हात्तीको डर चाहिँ मान्छेलाई छँदैछ।
सानो डाइनोसर।
यहाँ पनि बाघ गैँडा हात्ती सबै पाउँछ। त्यो भएर एकदम केयरफुल भएर होइन।
हस्, त्यही हो दाजुभाइ दिदीबहिनीहरू, हेर्न सक्नुहुन्छ जङ्गलमा चाहिँ अलिक गैँडाहरू भर्खर भर्खर निस्केको छ, अलिक गाह्रो पनि छ, विचार विचार गरेर हिँड्नुपर्छ हामीले चाहिँ। अनि त्यही हो। अनि हेर्नु चराहरू पनि कस्तो कडा छ, चिची चिची गरेर यस्तो शान्ति छ यहाँ फेरि। हेर्नु कस्तो, हेर्नु घारी पनि कस्तो डेन्जर घारी छ।
बाटोमै।
अब हेरौँ हामीले आज के के पाउनेवाला छ, त्यो हजुरलाई देखाउने वाला छु। मजाले हेर्नु होला। ओहो, म्यान भर्सेस वाइल्ड जङ्गलमा छिर्छ हो। हेर्नु कति झाडी झाडी, आमा हेर्नु कति झाडी नि झाडी छ, यस्तो त छ यहाँ त केही देखिरहेको छैन, कसो भने केही देखाएको छैन। धमिरो गोलामा धमिरो गोला यहाँ छ, खोजिरहेको। यहाँ माथिबाट जाऊँ न। खोज्दैछौँ दाजुभाइ दिदीबहिनीहरू, पाएको छैन कि। बाटो अवस्था खराब छ, के गर्नु, यस्तो छ जङ्गली जङ्गल। के हो बाबु चाहिँ फेरि पापा चाहिँ हाम्रो एक्लोतिरै हिँड्छ। पसिना हेर्नु, पसिना खल्कने छ। कपाल फेरि मिल्खा उसको जस्तो, मलिङ्गाको जस्तो।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
नेचुरल मैले गरेँ छैन। यसरी कराउनु पर्छ दाजुभाइ दिदीभाइ, कराएन भने कहाँबाट के आउँछ थाहा हुन्न। उताबाट हिँड्नु न। के अरे?
बाटो छ नि त यता हजुर, कताबाट जानुभयो?
त्यही त नि। फाइनली भेटिसक्यो हाम्रो दाजुभाइहरू दिदीबहिनी, देख्न सक्नुहुन्छ यहाँ। यता यहाँ पनि छ, देख्नुहोस् यत्रो यो डन्ठा मजाले। अहिले यही हामी च्याउ खोज्न आएको मान्छे लास्टमा चाहिँ फेरि यही खोज्नु पऱ्यो। यी न्युरो होइन, यो तिनवटा बाहेक त अझ भेट्दै भेटेन त कहाँ गयो त अनि? खोजिरहेको छ, म चाहिँ प्रयास जारी छ।
हरायो दुईटा तिनटा भेटेपछि।
हरायो कि कहाँ गयो कहाँ गयो, कुन कुन कुनामा लुकेछ, फेरि बर्बादी पार्यो नि।
ल अब एक ठाउँ जम्मा गरौँ, एकजना लिनु।
उयो यहाँ पनि रहेछ। ए यहाँ पनि रहेछ अर्ग्यानिक सब्जी। हामी चाहिँ च्याउ खोज्न आएको दाजुभाइ, च्याउ नभेटेर न्युरो अहिले न्युरो भात न्युरो खोजिरहेको है, यस्तो छ त।
मान्छे अग्लो, मान्छे जत्रो अग्लो।
हाम्रो दाईहरू पनि यहाँ न्युरो खोज्दै हुनुहुन्छ मजाले। होइन?
होइन।
के त अनि?
के नि?
अर्ग्यानिक सब्जी तरकारीहरू, जङ्गलको अर्ग्यानिक। बगैँचा भेटिसक्यो। अझै खोज्दैछौँ हामी चाहिँ यहाँ। हन्टिङ गर्दैछौँ, न्युरोको हन्टिङ गर्दैछौँ। च्याउ पाउँछ अब बिस्तारै बिस्तारै। अब पाइएन त के गर्ने हो र? अब पाइएन त के गर्ने? कति सुनसान। त्यसमा चाहिँ घाम पनि यस्तो ठिक्क टल्काखेरि नि दाजुभाइ दिदीभाइ के भन्नु, यस्तो डेन्जर घाम टल्क्छ। अहिले फेरि घाम टल्केर फेरि गयो, फेरि शीतल भयो नि।
त्यो चेक गर्न मात्र आएको।
ए, यहाँ पनि रहेछ। त्यो चेक गरेर मात्रै हो। ए, यहाँ पनि बल्ल बल्ल फल्ने रहेछ। ए, यहाँ पनि रहेछ। अर्ग्यानिक तरकारीहरू। के हो के हो, बुझ्नै सकेन क्या। भइभरको त टिपेर गइसक्यो अहिले। आज च्याउ त
राशिफलमा ठिकै भनेको थियो फेरि। मिठो मसिनो खानु पाउनु हुनेछ आज।
खै त।
दिएको थियो मिठो मसिनो, देवाली चाहिँ स्योर खाने भयो भनेर नरन गयो त के हो?
यहाँ पनि रहेछ। लास्टमा चाहिँ, लास्ट।
नाङ्लोमा सुकाउने अझ एक छाक त्यस्तो प्लानमा निस्क्यो।
जान बिनाज्न त है नाङ्लोमा पुरा। अझै बेच। ओहो।
कति जलन, कति मनमा पीडा।
त्यही भएर फाइनली हामी यति चाहिँ अर्ग्यानिक तरकारी खानुपर्छ, स्वास्थ्यको लागि एकदम राम्रो छ। च्याउ त नपाउला जस्तो छ है। ल, ल, ल। बिस्तारै जाने है। हामी चाहिँ पानीले छ्यापाक छ्यापाक गरिरह, न्युरो खोजिरह। च्याउ, अब च्याउ पाएन, अब न्युरो खोज्ने हो। होइन
हो भाइ, हो, न्युरो खोजिहाल्छ, सिधै घोसेमुन्टो लगाएर न्युरो टिप्नुपर्छ।
आमामा, च्या पानी अनि रहेछ। छ्यापाक छ्यापाक गरिरह।
यो भाइ, न्युरोको न्युरै छ।
गोलो त नहेरे नि हुन्छ।
पाउँदैन अब चाहिँ। पसिना निस्क्यो है।
ज्वाइँ खोइ?
पापा पनि भिजिसक्यो।
ज्वाइँ खोइ?
झोलामा कति भएको अरे? होइन। अलिकति भएको, अझै खोज्दैछौँ दाजुभाइ र दिदीबहिनी। जङ्गल पनि कहाँ कति शान्त सुन्दर छ होइन। चराचुरुङ्गी कराएको सुन्नुभयो? यस्तो यत्तिकै शीतल भयो भने मजा पनि आउँछ क्या। पसिना झन् त्यस्तै। च्याउ खोज्न आएको, च्याउ भेटेन, अनि त्यही भएर न्युरो खोजेर आज न्युरोको सब्जी खानु पर्यो। त्यही हो। झोला समातेर कति गाह्रो हुने। ऊ यहाँभित्र। ऊ यो हाइब्रिड है क्या? आम्माम। ऊ यहाँ पनि छ। ऊ यहाँ पनि छ। अर्ग्यानिक तरकारी। ऊ यहाँ पनि रहेछ भित्र। आम्मा, भित्रभित्र चाहिँ टन्नै रहेछ क्या। झोला समात्नु कि यो समात्नु? गाह्रो पो भयो।
जे पनि हुन्छ।
यहाँ त होइन, ऊ यहाँ पनि छ। उता पापा, यता दाइ, यता दाइ। यहाँ सबैले ज्याम कि ज्याम टिप्नु भएको। आम्मा, यो हेर्नु न, यो हो कि होइन है फेरि? के चाहिँ टोकेको हो? दाइले फेरि डेङ्की डेङ हाने फेरि।
के यार, न्युरे न्युरे ढाड फड्केला है भाइ।
एक करोड भइदियो भने छैन त। त्यहाँ छोडेर आएको छु मैले त्यतिर हेर।
ध्यान गर न, ध्यान गर भन न। किसन आउँदा होइन, ड्याम कि ड्याम दिएको दिएछ।
अस्ति नेपाली त हामी दुईजना मात्रै आएको। अहिले पाँचजना, पाँचजना नपुग्ला।
हामी आउँदा त
झाडी पहिलाउँदा दौडिने हो।
दुईजना मात्रै यहाँ आएको।
दुईजना मात्रै हामी त्यहाँ।
कहाँ हो, कहाँ?
त्यतिखेर लिएर गएको पनि मैले पाँच मुठा बनाएको थिएँ भनेपछि त।
मैले त झन् दुई मुठा बनाएको थिएँ। गर्मी कसो भएको, यहाँ झोला भर्न आँटेको हामी।
बाख्रा कराएको त कराएको होइन, बाघ झन् त्यहाँ आउँछ भनेको छु म।
आउँदैन है, त्यति साह्रो पनि नभन्ने है। बाघ आउँदैन, बाघ आउँदैन के? बाघ बरु मलाई देखेर बरु डराउला, भाग्ला, फेरि लड्छ।
बाख्रा कराइदिने त अनि बाघ उल्टै अट्र्याक्ट हुँदैन त मुला। बाख्रै करा हो यो, बोकासम्म करा भयो नि बाघ चाहिँ।
कराइदिनु भनेको हो।
अब भेट्दै भेटेन।
डराउने नि त्यस्तै डरायो फेरि।
तपाईँ नि डराएको थियो कि?
म त भन्दैछु त, मेरो पछाडि मात्र बस त।
बाँकी म सम्हालिदिन्छु।
बाँकी मसँग मात्र भन्दै मैले त लिएर आएको। ब्याट गरेर त्यो बाख्रा ब्याट गर्छ नि त्यहाँ हो त।
त्यस्तो पनि गर्थेन है यति।
फिल्टर हालेर देखाएको माछा।
सो फाइनली यत्रो जङ्गल चार्दा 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 बल्ल बल्ल
हेर न, सुटिङ गर्दाखेरि पुरै डढेलो लाग्यो, सिङ्गा मात्रै थियो।
आइया, बल्ल चाहिँ हामी चाहिँ यहाँ राइनो ताल आइसक्यो। पहिला पनि आएको थियो मान्छे, हजुरले हेर्नुभयो होला।
सिङ्गा मात्रै छ त 525
राइनो ताल मोस्ट ब्युटिफुल प्लेस। म योभन्दा पहिला पनि आएको थिएँ, दायरामा आएको थिएँ। हजुरले त्यो भिडियो हेर्नु भएको थियो कि हेर्नु भएको छैन, हेर्नु होला। पहिला पनि आएको थियो, हामी फेरि आएको। यत्रो खै कहाँ कहाँ छ, खोज्दै त देखेँ। अनि पहिला पनि यत्रो हामी चिया खोज्दा भेट्दै भेटेन, हामी न्युरो अलिअलि खोज्यो। त्यसपछि यहाँ तिर्खा पनि लाग्यो, घुम्दा घुम्दा त्यसपछि यहाँ अलिकति पानी सानी खाम, पानी सानी खाएर अनि बल्ल जाने भन्दा यहाँ चाहिँ मान्छेहरूले लोट माछा मार्छन्। यस्तो त छ नि, हेर्न कति दामी देखेँ है, शान्ति एकदम। ला धारा त छैन त, धारा लग्यो क्या?
सारेको छ होला कतैपट्टि। सारेको पनि हुनसक्छ है।
सो दाजुभाइ दिदीबहिनी, हालत खराब भयो, गर्मी त्यसमाथि फाक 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 भएर। अनि हाम्रो राइनो ताल होइन, फेमस ताल एकदमै होइन, कस्तो दामी ब्युटिफुल, कति शान्ति हरियो। सुन्नु भयो, किराहरूको यस्तो दामी शान्ति छ, कति शान्ति छ यहाँ हेर्नु। पानी खान आएको त यहाँ खै धारा सारा सब निकालिसकेको छ। त्यो यहाँ पापा, दाई, दाजु, यता दाई।
ल त हो, यहाँ के हेरेर बस्ने र?
जा। अनि पानी खान आएको, पानी नभएर कस्तो होइन, एकछिन हेर्न आँटेको भ्यू कस्तो दामी र शान्ति छ है। चराचुरी त्यस्तै गर्छ। यस्तो ठाउँमा चाहिँ आउनुपर्छ है। पसिना खलखल निस्क्यो आज। जे चिज खोज्न आएको थियो त्यो पाइएन।
जे पाएन भन्छ।
न्युरो, च्याउ खोज्न आएको, च्याउ खोज्न आएको, च्याउ त भेटेन, न्युरो मात्र भेटेन।
हो, त्यो ड्याम ठुलो बनाएको।
हुन्छ।
मान्छे बस्ने ठाउँ।
पसिना नै हैरान छ, दाइहरूको पनि हालत खराब छ। भिनाजुले पनि यहाँ बोक्नु भएको, न्युरो बोकेर अब जाने हो घर। त्यही त हो। आजको भ्लगमा यतैतिर एन्ड गर्छु। के कस्तो लाग्यो तपाईँलाई भन्नु होला। मन पऱ्यो भने प्लिज लाइक, कमेन्ट, सेयर गर्न नबिर्स्नु। अनि भिडियोलाई चाहिँ सेयर गर्नु होला मेरो दाजुभाइ र दिदीबहिनीहरू। हालत खराब भइसक्यो, यत्रो एक झोला भइसक्यो, लुगाको हालत त्यस्तै। सो हजुरलाई मजा आयो होला, आज इन्जोयमेन्ट गर्नुभयो होला, मलाई पनि एकदमै रमाइलो भयो। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, माया र साथ सपोर्ट दिनु होला। अनि दाइ र पापा, भेना सबै हात खुट्टा धुँदै हुनुहुन्छ। सो हजुरसम्म म अब बिदा लिएको।
हस् त, जय नेपाल।